तपाईहरुले पहिलो राजा 17 अध्याय पल्टाउन सक्नुहुन्छ। पहिलो राजा 17 अध्याय, पहिलो राजा 17 अध्यायको 1 देखि सन्दर्भको लागि म 1 देखि 16 पदसम्म पढ्छु, तर आज बाँड्न लागेको खण्ड चाहिँ 8 देखि 16 पदहरू। यसो गरौँ, 17 अध्यायको 1 देखि 7 सम्म म पढ्छु, त्यसपछि 8 देखि 8 पद म पढ्छु अनि 9 पद सँगै मसँग पढ्नुहोस्। त्यसरी हामी 16 पदसम्म जान्छौँ। सँगै पढ्नुहोस् अनि एक पद छोड्नुहोस्, त्यसरी 8 पददेखि चाहिँ, तर 1 देखि 7 म पढ्छु। यसरी लेखिएको छ, अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिम्सी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। अनि परमप्रभुको यसो भन्ने वचन उनीकहाँ आयो, यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको करीत खोलामा लुकिबस। अनि यस्तो हुनेछ, तिमीले त्यस खोलाको पानी पिउनेछौ अनि त्यहाँ तिमीलाई खानेकुरा खुवाउनलाई मैले कागहरूलाई आज्ञा गरेको छु। तब उनी गए र परमप्रभुको वचन अनुसार गरे, किनकि उनी गए र यर्दनको सामु भएको करीत खोलामा बसे। अनि कागहरूले उनलाई बिहान रोटी र मासु ल्याइदिन्थे अनि बेलुकी रोटी र मासु ल्याइदिन्थे, अनि उनले त्यस खोलाको पानी पिउँथे। अनि केही समयपछि यस्तो भयो, देशमा पानी नपरेको कारणले त्यो खोला सुक्यो। अनि परमप्रभुको यसो भन्ने वचन उनीकहाँ आयो, उठ, सिडोनको सारेपातमा जाऊ र त्यहाँ बस। हेर, तिम्रो खानेकुरा जुटाउनलाई मैले त्यहाँ एउटी विधवालाई आज्ञा दिएको छु। तब उनी उठे र सारेपातमा गए। अनि उनी त्यस सहरको मूल ढोकामा आइपुग्दा हेर, एउटी विधवा त्यहाँ झिक्रा झिक्री बटुलिरहेकी रहेछन्। अनि उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति एउटा भाँडामा अलिकति पानी ल्याइदेऊ र म पिउँ। अनि तिनी त्यो लिन जाँदै गर्दा उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति तिम्रो हातमा एक गाँस रोटी पनि ल्याइदेऊ है। तब तिनले भनिन्, परमप्रभु तपाईँका परमेश्वरको जीवनको कसम, माटोको भाँडामा एक मुठी पिठो र सुराहीमा अलिकति तेल बाहेक मसित एउटा रोटी पनि छैन। अनि हेर्नुहोस्, भित्र गएर मेरो र मेरो छोराका निम्ति म त्यसलाई बनाउला र हामी त्यसलाई खाउला र मरौला भनी म दुई टुक्रा दाउरा बटुल्दैछु। अनि एलियाले तिनलाई भने, नडराऊ, जाऊ र तिमीले भने झैँ गर, तर पहिले मेरा निम्ति त्यसबाट एउटा सानो फुरला बनाऊ, त्यो म कहाँ ल्याऊ, त्यसपछि तिम्रो र तिम्रो छोराको निम्ति बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी वर्षाउनुहुन्छ त्यस दिनसम्म त्यस माटोको भाँडाको पिठो सिद्धिने छैन, न त त्यस सुराईको तेल घटी नै हुनेछ। अनि तिनी गइन् र इसरायलले भनी विधवाले एलियालाई र तिनको घरलाई खाइरहे। अनि परमप्रभुले एलियाद्वारा भन्नुभएको उहाँको वचनअनुसार माटोको भाँडाको पिठो सिद्धिएन, न त सुरैको तेल घटी नै भयो। पहिलो राजाको पुस्तकमा चाहिँ हामी विशेष गरी इजरायलको इतिहास यहाँ देख्छौँ, जहाँ चाहिँ परमेश्वरले कसरी काम गर्नुभयो र आफ्नो काममा उहाँ कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। जुन इजरायल परमेश्वरले जुन उद्देश्यले चुन्नु भएको थियो र निर्माण गर्नुभएको थियो, उनीहरूलाई बोलाउनु भएको थियो, अनि त्यही इजरायलले परमेश्वरको उद्देश्य विपरीत जिएको थियो। अनि हामीलाई सिकाइए अनुसार सिकाइएको छ, अनि त्यो परमेश्वर शासित राज्य उहाँले खडा गर्न चाहिरहनु भएको थियो इजरायल राज्यबाट, होइन? अनि त्यो भविष्यमा हुनेवाला छ। तर इजरायलले त्यो बेलामा यो बेलामा त्यागेको अवस्था थियो। हुन त दाउद र सुलेमानको समयमा केही राम्रो भएको थियो है, तपाईँले देख्नुहुन्छ।
अनि लगभग त्यही बेलामा नै हो सम्पूर्ण राज्य नै कब्जा गरिएको थियो। उनीहरूलाई प्रतिज्ञा गरेको जति नै पुरै शान्ति थियो सुलेमानको पालामा। अनि केही समयपछि इजरायलले चाहिँ परमेश्वरलाई त्यागेर, अब हुन त त्यो भन्दा पहिलेदेखि नै थियो, अब त्यहाँ चाहिँ झन् झन् दुष्टता भइरहेको छ। अनि त्यहाँ चाहिँ दुई भागमा विभाजन भएको छ, एउटा उत्तरी राज्य, एउटा दक्षिणी राज्य। अनि उत्तरी राज्यमा कतिजना असल राजाहरू थिए थाहा छ तपाईँहरूलाई? एउटा पनि थिएन है, एउटा पनि थिएन। अनि दक्षिणी राज्यमा बेला बेलामा परमेश्वरले असल राजाहरू उठाउनुहुन्थ्यो अनि जागृति दिनुहुन्थ्यो। तर उत्तरी राज्यमा चाहिँ एउटा पनि थिएन, जसमध्ये ज्यादै ज्यादै दुष्ट राजा आहाबको विषयमा चाहिँ हामी यहाँ पढ्न पाउँछौँ। पहिलो राजाको पुस्तक 16 अध्यायदेखि त्यो चाहिँ सन्दर्भ छ। अनि यो राजा चाहिँ सातौँ राजा थियो, लगभग त्यो राज्य विभाजन भएदेखि सातौँ राजा। अनि सुलेमानदेखि चाहिँ लगभग 16 वर्ष पछि भनिन्छ, तर ठ्याक्कै मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ आहाबको शासनकाल आउँछ। अनि आहाबले चाहिँ यति दुष्टता गरेको थियो। एकचोटि पढौँ 16 अध्यायको 28 देखि अलिकति तलसम्म है, तपाईँले देख्नुहुन्छ सन्दर्भ, तपाईँ जब बुझ्नुहुन्छ तब यहाँ के भइरहेको छ जान्नुहुन्छ। यहाँ भनिएको छ, तब ओम्री आफ्ना पिता पुर्खाहरूसित, 16:28 देखि, तब ओम्री आफ्ना पिता पुर्खाहरूसित सुते र सामरियामा गाडिए अनि तिनको सट्टामा तिनका छोरा आहाबले राज्य गरे। अनि यहूदाका राजा आसाको 38औं वर्षमा ओम्रीका छोरा आहाबले इजरायलमाथि राज्य गर्न लागे। अनि ओम्रीका छोरा आहाबले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। अनि ओम्रीका छोरा आहाबले परमप्रभुको दृष्टिमा आफूभन्दा अघिका सबैले भन्दा बढी खराबी गरे। अनि यस्तो भयो, नबातका छोरा यरोबामका पापहरूमा हिँड्नु त तिनका निम्ति मामुली कुरा हो, जस्तै गरी तिनले सिडोनीहरूका राजा एतबालकी छोरी इजेबेललाई विवाह गरे अनि गए बालको पूजा गरे र त्यसलाई दण्डवत गरे। तपाईँले देख्न सक्नुहुन्छ यहाँको सन्दर्भ यस्तो थियो, ज्यादै दुष्टता अनि परमेश्वरबाट टाढा, मूर्ति पूजा। अनि यस्तो भनिन्छ त्यो उत्तरी राज्यमा जतै हेर्दाखेरि खालि बालको देवताको मूर्ति मात्र थियो जता हेऱ्यो। अनि यही समयमा परमेश्वरले एलिया भविष्यवक्तालाई उठाउनुहुन्छ। अनि भविष्यवक्ताहरू बेला बेलामा परमेश्वरले यसरी उठाइरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, जो परमप्रभुका सेवकहरू थिए, परमप्रभुका भविष्यवक्ताहरू थिए। अनि एलियाद्वारा परमेश्वरले के देखाउनु परेको थियो भने बाल साँचो परमेश्वर होइन, साँचो परमेश्वर उहाँले नामै तोकेर भन्नुभएको छ। 17:1 हामी पढौँ त, त्यहाँ भनेछ, अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिम्सी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर, बुझ्दै हुनुहुन्छ त्यो शब्दले नै प्रकट गरिरहेको छ, उहाँ मात्र हो त्यो इजरायलको परमेश्वर, साँचो परमेश्वर। अनि सारा संसारको परमेश्वर पनि उहाँ नै हो। खास त्यो प्रकट गर्न चाहनुहुन्थ्यो इजरायलबाट, तर इजरायलले नै त्यागिरहेको थियो। अनि परमेश्वरले त्यो नाम भन्दै एलियाद्वारा भन्नुहुन्छ, परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा म शीत पर्नेछ न पानी। अनि यो चाहिँ व्यवस्थामा नै भनिएको थियो। उनीहरूले जब परमेश्वरबाट फर्केर मूर्तितर्फ जान्छन्, उनीहरूको आशिष रोकिनेछ। अनि त्यो आशिष चाहिँ तिनीहरूलाई वर्षा अनि त्यो देशमा बस्न पाउने कुरा, त्यहाँको फलवन्त कुराहरू, थुप्रै कुराहरू थिए। तर यही दुष्टताको कारणले चाहिँ परमेश्वरले चाहिँ अब एलियाद्वारा त्यहाँ वर्षा रोक्दै हुनुहुन्थ्यो, आशिष रोक्दै हुनुहुन्थ्यो। अनि यहाँ अचम्मको घटना र अचम्मको सत्यता के हुन्छ भने, यहाँ चाहिँ एउटा जो आज पनि हामीलाई ज्यादै उद्वेग लाग्ने र ज्यादै सिक्न सहायता मिल्ने यो खण्डमा चाहिँ परमेश्वरले खाँचो पुरा गरिरहनु भएको छ। हामी देख्छौँ यहाँ परमेश्वरका जन र एउटा विधवा, सारेपातको विधवा जो अन्य जाति हो। अनि त्यसैले म आज चाहिँ के बाँड्न चाहन्छु भने भविष्यवक्ता र विधुवाको पालनपोषण परमेश्वरले गर्नुभयो। भविष्यवक्ता र विधुवाको पालनपोषण परमेश्वरले गर्नुभयो। मेरो विषय यही रहनेछ। अनि नम्बर 1 चाहिँ म यो यहाँ देख्न चाहन्छु, म आफैले देख्न चाहन्छु, त्यो चाहिँ के हो भने खाँचो पुरा गर्ने योजनाकारलाई देख्न चाहन्छु यहाँ वास्तविक रूपमा। हो, हामीले थाहा छ, यहाँ पढिसक्यो, परमेश्वर हुनुहुन्छ, तर उहाँ कस्तो हुनुहुन्छ, उहाँले कसरी योजना गरिरहनु भएको छ। नम्बर 1 हो खाँचो पुरा गर्ने योजनाकारलाई यहाँ देख्छौँ। अनि उहाँले चाहिँ एलियालाई यो घटना अचम्म लाग्दछ, यहाँ पढौँ। अब एलियालाई यहाँ एकातर्फ आहाबलाई देखाउनु परेको थियो परमप्रभु इजरायलका परमेश्वर नै उहाँ हुनुहुन्छ भनेर, अर्कोतर्फ परमेश्वरका भविष्यवक्ता एलियालाई पनि के देखाउनु परेको थियो भने अझै विश्वासमा खार्दै परमेश्वरको नजिक बनाउन उहाँले चाहिरहनु भएको थियो। साथै अर्कोतिर त्यहाँ एकजना विधवा, जसको घटना तपाईँले पढ्नुभयो, अहिले भर्खरै पढ्यौँ, उनीहरूले भनेका थिए एक मुठी पिठो र थोरै तेल त्यो फुरौला बनाएर अथवा त्यो रोटी बनाएर खाउला र मरौला, त्यस्तो अवस्थामा थिए तिनीहरू। अनि यी दुइटैको खाँचो पुरा गर्दै यता आहाबको पनि त्यो न्याय गर्दै कसरी परमेश्वरले चाहिँ यहाँ गरिरहनु भएको छ, यहाँ चाहिँ खाँचो पुरा गर्ने योजनाकारलाई देख्छौँ। अनि उहाँले चाहिँ आफ्नो नाम यहाँ यो नाम एकछिन विचार गर्नुहोस्, यहाँ लगभग 14 पटक यो नाम प्रयोग गरिएको छ, परमप्रभु, परमप्रभु 14 पटक। इङ्ग्लिसमा लर्ड भन्ने शब्द नेपालीमा परमप्रभु भनेर अनुवाद गरिएको छ। अनि एलियाका घरिघरि यसरी भनिएको छ, 2 पदमा पढ्छु, अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो। अनि एलियालाई पनि त्यो देखाउन खोज्दै हुनुहुन्थ्यो वास्तवमा परमप्रभुको वचन। अनि 8 पदमा पनि म पढ्छु, अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो। 12 पदमा पनि म पढ्छु, तब तिनले भनिन्, परमप्रभु तपाईँका परमेश्वरको जीवनको कसम। ए, त्यो विधवालाई पनि थाहा रहेछ, सायद उनले सुनेकी थिइन् कि, अनि सायद एलियाको त्यो वस्त्रले पनि थाहा हुन्थ्यो कि है, किनभने उनी भविष्यवक्ता भनेर कहलिएका थिए। अनि उसले चाहिँ पहिले नाम तोकेर भन्दैछ। अब त्योभन्दा अगाडि उनले प्रकट गरे कि थाहा छैन, तर पनि यहाँ देखिन्छ। तब तिनले भनिन्, परमप्रभु तपाईँका परमेश्वरको जीवनको कसम, माटोको भाँडोमा एक मुठी पिठो र सुराईमा अलिकति तेल बाहेक मसित एउटा रोटी पनि छैन। अनि हेर्नुहोस्, भित्र गएर मेरो र मेरो छोराका निम्ति म त्यसलाई बनाउला र हामी त्यसलाई खाउला र मरौला भनी म 2 टुक्रा दाउरा बटुल्दैछु। अर्को ठाउँमा पनि हेर्नुहोस्, 14 पदमा पनि, किनकि परमप्रभु इजरायलका परमेश्वर, फेरि त्यो नाम इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी वर्षाउनुहुन्न त्यस दिनसम्म त्यस माटोको भाँडोको पिठो सिद्धिने छैन, न त त्यस सुराईको तेलको घटी नै हुनेछ। त्यसैले उहाँले यो खण्डमा यति 17 अध्याय खण्डमा 24वटा पदहरू छन्, लगभग उहाँले 14 पटक यहाँ आफ्नो बाइबलमा, यहाँ आफ्नो वचनमा चाहिँ उहाँको नाम प्रकट गरिरहनु भएको छ। साथै एलियालाई के भन्नुहुन्छ भने एकचोटि यहाँ हेर्नुहोस्, एलियालाई चाहिँ यस्तो भन्दै हुनुहुन्छ, मैले है, त्यहाँ प्रयोग त गर्दै हुनुहुन्छ, कहिले काग, कहिले विधुवा, अनि पछि पढ्नुहुन्छ तपाईँले स्वर्गदूतले पनि तातो तातो रोटी कोइलामा पोलेको ल्याउँछ होइन। परमेश्वरले तर भन्दै हुनुहुन्छ मैले त्यो गर्दैछु। एकचोटि पढौँ 2 र 3 पदमा हेर्नुहोस् है। अनि एलियालाई यो गराउन खोजिरहनु भएको थियो कि यो सहायता र यो मलाई मद्दत अनि मेरो खाँचो पुरा गर्ने चाहिँ परमेश्वर मात्र हो भनेर देखाउन, प्रत्यक्ष रूपमा देखाउनलाई नै त्यो गरिरहनु भएको थियो। उहाँले भन्नुहुन्छ आफैलाई नै मैले। 3 पद म पढ्छु, यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि एर्दनको सामु भएको करित खोलामा लुकी बस, अनि यस्तो हुनेछ तिमीले त्यस खोलाको पानी पिउनेछौ अनि त्यहाँ तिमीलाई खानेकुरा खुवाउनलाई कुन शब्द छ? मैले कागहरूलाई आज्ञा गरेको छु। कसले? मैले है। अर्को पनि पढौँ 9 पदमा, 8 र 9 पढ्छु। अनि परमप्रभुको यसो भन्ने वचन उनीकहाँ आयो, उठ सिडोनको सारेपातमा जाऊ र त्यहाँ बस, हेर तिम्रो खानेकुरा जुटाउनलाई के शब्द छ? मैले त्यहाँ एउटी विधवालाई आज्ञा दिएको छु। त्यसैले मैले भन्दै हुनुहुन्छ। अनि यता हेर्नुहोस्, विधवालाई पनि त्यस्तै कुरा छ 14 पदमा। अब यो चाहिँ एलिया मार्फत अब विधवालाई भनिँदैछ, एलिया मार्फत विधवालाई, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी वर्षाउनुहुन्न त्यस दिनसम्म त्यस माटोको भाँडोको पिठो सिद्धिने छैन, न त त्यस सुराईको तेलको घटी नै हुनेछ। अनि परमेश्वरले चाहिँ खास एलिया या विधवालाई के इङ्गित गर्न खोज्दै हुनुहुन्छ भने मैले गर्दैछु त्यो, म हो दाता। यो परमप्रभु भन्ने शब्द एकैछिन विचार गरौँ। परमप्रभु भन्ने शब्द चाहिँ प्रस्थानको पुस्तक 3 अध्यायमा परमेश्वरले प्रकट गर्नुभयो इजरायलीहरूलाई। प्रस्थानको पुस्तक 3 अध्यायको 14 देखि म पढ्छु। यहाँ चाहिँ इजरायललाई आफ्नो नाम प्रकट गर्दै हुनुहुन्छ। मोसालाई भन्नुभएको थियो, 13 देखि म पढ्छु। अनि मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ जाउँला र उनीहरूलाई भनुला, तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनु भएको छ र उनीहरूले मलाई भन्लान्, उहाँको नाम के हो? तब म उनीहरूलाई के भनौँ? अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो। अनि 15 पदमा पनि, अनि परमप्रभुले मोसालाई फेरि भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, कुन शब्द छ? परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो। मेरो नाम सदा सर्वदा यही रहनेछ अनि पुस्ता पुस्तासम्म मेरो स्मरण पनि यही हुनेछ। अनि यो परमप्रभु भन्ने शब्द क लेखेर तल फुटनोटमा यहाँ व्याख्या गरिएको छ। अनि यसो लेखेको छ, परमप्रभुको नाम यहोवा अथवा याब्बे हो, तर प्रस्थान 20:7 पदमा यो नाम श्रद्धा र भक्ति बिना लिनु अपराध ठहरिने हुनाले यहुदीहरूले यस नामको सट्टामा यो शब्द के शब्द राखे रे? अदोनाई, अर्थात् परमप्रभु भनी उच्चारण गरे है, अदोनाई। अनि यो शब्द अचम्मको छ, परमप्रभु आफैमाथि अस्तित्व राख्नुहुने परमेश्वर। अनि अदोनाईले चाहिँ मालिक भन्ने अर्थ लाग्छ, मालिक। अनि जुन शब्द चाहिँ नयाँ नियममा आएर प्रभु येशू ख्रीष्टको विषयमा घरिघरि प्रयोग भयो, जुन प्रभु कुरियस भन्ने शब्द ठ्याक्कै त्यहीसँग मिल्छ। अनि त्यसले नै के देखाउँछ भने यहोवा परमेश्वर येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो, यहोवा परमेश्वर। त्यहाँ जाउँ हामी पहिलो राजा 17 अध्यायमा नै, पहिलो राजा 17 अध्यायमा। अनि त्यसैले यहाँ परमेश्वरले चाहिँ यहाँ के देखाउन खोज्दै हुनुहुन्छ भने विशेष गरी मैले त्यो गर्ने हो अवश्य है। परमेश्वरले उहाँले नाम आफ्नो त्यहाँ बताउनु भएको छ, साथै आफैलाई नै देखाउँदै भन्नुहुन्छ मैले त्यो गर्दैछु। अनि एलियाले चाहिँ भन्नु पर्थ्यो तपाईँले गर्नुहुन्छ प्रभु, तपाईँले गर्नुहुन्छ। अनि त्यस्तै पनि देख्छौँ यहाँ। अनि साँच्चीकै यो अलि चौडा तरिकाले म विचार गर्न चाहन्छु एउटा कुरा कि मानिसलाई चाहिँ परमेश्वरले आफ्नो निम्ति बनाउनु भएको थियो सुरुदेखि नै, आफ्नो निम्ति। अनि उहाँले चाहिँ हरेक मानिसले चाहिँ आफ्नो खाँचोहरू पुरा गर्नलाई चाहिँ उसले चाहिँ परमेश्वरमाथि नै भरोसा गर्नु पर्थ्यो। परमेश्वर नै खास उहाँलाई उनी मानिसहरूलाई दिने दाता हुनुहुन्छ भनेर उनीहरूले देख्नु पर्थ्यो, भर पर्नु पर्थ्यो। तपाईँले देख्नुहुन्छ उत्पत्तिमा जब परमेश्वरले मानिसलाई बनाउनु भयो तब के भयो भने परमेश्वरले चाहिँ माटोबाट लिनुभयो, बनाउनु भयो, त्यसपछि मानिसलाई चाहिँ नाकमा जीवनको सास फुकिदिनु भयो है, सब परमेश्वरबाट छ। अनि त्यसपछि परमेश्वरले सब कुरा पहिले नै उनीहरूलाई तयार गर्नुभएको थियो उनीहरूको लागि, अब के के खानेकुरा हैन सबै कुराहरू। अनि त्यसपछि चाहिँ परमेश्वरले राख्नु भएको थियो। तर लगत्तै यो परमेश्वर शासित राज्य पापले गर्दा भङ्ग भयो, कब्जा गरियो, शैतानले गर्दा कब्जा गरियो, अर्कैतिर गयो। त्यसपछि नै मानिसले चाहिँ परमेश्वरलाई इन्कार गरेर परमेश्वर बाहेक आफैलाई भनौँ न परमेश्वर विहीन भएर उनीहरूले आफ्नै तरिकाले जिउन चाहन्थे अनि आफैलाई देखाउन चाहन्थे। यो त खास अब सम्पूर्ण मानिसको कुरा भयो, तर विश्वासीहरूकै बिचमा पनि यो कुरा बेला बेलामा समस्याको रूपमा के छ भने यहाँ एलियालाई जुन कुरा देखाउन खोजिरहनु भएको थियो परमेश्वरले कि यो परमेश्वरबाट नै मलाई मेरो खाँचो पुरा हुन्छ, अनि विधवाले पनि यो परमेश्वरले नै हो भन्ने कुरा देख्नु पर्थ्यो, किनभने उसले त्यो पछि त्यहाँ देखेको छ जब उसले परमप्रभुको नाम थाहा पायो। अनि साँच्चीकै हरेक मानिसले, हरेक विश्वासी जनले चाहिँ के बुझ्नुपर्छ भने म जिरहेको चाहिँ खास परमेश्वरले नै मलाई सामर्थ्य दिइरहनु भएको छ, परमेश्वरले नै मलाई जिउने तुल्याउनु भएको छ, परमेश्वरले नै मलाई उहाँको कोमल कृपाले चाहिँ, उहाँको दयाले चाहिँ मलाई बचाउनु भएको छ भन्ने कुरा जान्नुपर्छ। तर यो चाहिँ समस्याको रूपमा भएको छ सुरुदेखि नै तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै परमेश्वर विहीन भएर आफ्नो आफैलाई प्रशंसा दिन गर्न सुरु गर्ने पहिलो चाहिँ हामी देख्छौँ कैन, जसले चाहिँ परमेश्वरबाट अलग भएर राज्य सुरु गरेको थियो। अनि परमेश्वरका जनहरू पनि त्यस्तो देख्छौँ कि आफ्नै सोचाइ र विचारहरूमा सुरुदेखि नै, जस्तै लुत आफ्नै सोचाइ र विचार, परमेश्वरको मार्ग थियो त्यहाँ, परमेश्वरको तरिका थियो त्यहाँ, आफ्नै तरिका देख्छौँ। अनि साथै अरू व्यक्तिहरू पनि थिए, जस्तै पुरानो नियममा अबीमेलेक, नाओमी जस्ता व्यक्तिहरू, अनि थुप्रै व्यक्तिहरूको विषयमा भन्न सकिन्छ। अनि नयाँ नियममा पनि त्यो छ। एउटा दुईटा समस्या म देखाउँछु, जस्तै परमेश्वरको खाँचो पुरा गर्नलाई त्यहाँ परमेश्वरका जनहरू प्रचारकहरू किन नहुन्, अथवा विश्वासीहरू किन नहुन्, अथवा सामान्य विश्वासीहरू किन नहुन्, त्यहाँ चाहिँ समस्या भइरहेको चाहिँ हामी देख्छौँ। एकचोटि प्रेरित 5 अध्यायमा पल्टाउन सक्नुहुन्छ। अनि यो चाहिँ मण्डलीको खाँचोको विषयमा छ। अनि त्यहाँ देख्छौँ यो समस्या सुरुदेखि अहिलेसम्म पनि छ। यो चाहिँ खास यो नदेखेर हो कि यो परमेश्वरले नियन्त्रण गर्नुभएको छ, परमेश्वर हाम्रो मालिक हुनुहुन्छ भन्ने कुरा नजानेको कारणले। अब यहाँ चाहिँ हननिया र सफिराको थोरै उदाहरण छ। यो चाहिँ मण्डलीमा खाँचो पुरा हुने विषयमा छ। म 5 पदमा पढ्छु। तर हननिया नाम भएको कुनै मानिस आफ्नी पत्नी सफिरासित मिली एउटा सम्पत्ति बिक्री गर्यो र त्यस दामबाट उसले केही हिस्सा आफ्ना लागि निकाल्यो। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर प्रेरितहरूका पाउमा राखिदियो। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदयभरि दियो? त्यो रहन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि के बिकेपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ? तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका छौ। अनि त्यस्तो समस्याहरू चाहिँ यो दिने लिने साथै खाँचो पुरा गर्ने विषयमा चाहिँ सुरुदेखि नै पुरानो नियममा होस् नयाँ नियममा होस् समस्या भइरहेको थियो। अझै पनि पल्टाउनुहोस् पहिलो तिमोथी 5 अध्यायमा पनि। अनि परमेश्वरका जनहरूले चाहिँ यो स्पष्टसँग देख्नुपर्छ। पहिलो तिमोथी 6 अध्यायको म पढ्छु। यहाँ पनि एउटा खण्ड छ जहाँ चाहिँ समस्या हुन सक्छ भनेर पहिले यहाँ चेतावनी दिएको छ। अनि यस्तो खालको समस्या चाहिँ पहिले भइरहेको थियो।
म पढ्छु, तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडैछेड पारेका छन्। त्यसैले अनि यो समस्याहरू चाहिँ वास्तवमा सुरुदेखि नै थियो अनि आज पनि छ। यो खाँचो पुरा गर्नलाई परमेश्वरका जनहरू, म अहिले चाहिँ परमेश्वरका जनहरूकै विषयमा कुरा गरेछु। परमेश्वरका जनहरू चाहिँ परमेश्वरको मार्गलाई त्यागेर अर्कोतिर लाग्ने, परमेश्वरको मार्गभन्दा गलत तरिकाहरू लिने अनि गलत तरिकाले परमेश्वरको कुराहरू बुझ्ने, त्यो तरिकाले गर्दा चाहिँ समस्याहरू भइरहेको थियो। अब पहिलो राजामा पल्टाउन सक्नुहुन्छ। तर परमेश्वरले चाहिँ खास वास्तवमा चाहिँ यहाँ के देखाउन खोजिरहनु भएको छ भने उहाँले जुन नाम दिनुभएको छ, पहिलो नम्बर चाहिँ यो हो कि सबै कुराहरू तपाईसँग भएका कुनै पनि कुरा सोच्नुहोस्, तपाईँको आत्मा, प्राण, शरीर, कुनै पनि कुरा यो चाहिँ परमप्रभुको हो भनेर देखाउन चाहिरहनु भएको थियो परमेश्वरले। या जब उहाँले नाम प्रकट गर्नु, आहाबलाई चाहिँ त्यही देखाउन खोजिरहनु भएको थियो खास, अनि एलियाले पनि त्यो अझै स्पष्ट गरी बुझ्नु पर्थ्यो, किनभने यहाँ करित खोलामा जब एलियालाई परमेश्वरले जाऊ भन्नुभयो, करितको अर्थ चाहिँ कट गर्नु, अलग पारेर परमेश्वरले त्यहाँ लानु भएको थियो। अनि यो सारेपातको अर्थ चाहिँ के थियो भने शुद्ध गर्नु, है, उसको विश्वासलाई अझै खार्नु थियो। अनि त्यही हो कि परमप्रभुको अर्थ चाहिँ उहाँ मालिक हुनुहुन्छ। अदोनाईको अर्थ चाहिँ उहाँ नै वास्तवमा हाम्रो सम्पूर्ण कुराको मालिक हुनुहुन्छ। उहाँमा नियन्त्रण छ, उहाँको अधिकार छ, उहाँ नै वास्तवमा मालिक हो मेरो। अनि तपाईँहरूले त्यसरी, मैले त्यसरी सोच्नुपर्छ कि सबै कुराको मालिक चाहिँ उहाँ हो। अनि यो विचार जब हुन्छ तब त्यहाँ परमेश्वरको खाँचो पुरा हुने कुरा र मसँग भएको कुरा के हो त्यसलाई चाहिँ स्पष्टसँग बुझ्न सकिन्छ। अनि दोस्रो कुरा चाहिँ अब जब परमेश्वरले चाहिँ उहाँ आफैले मैले भनिरहनु भएको थियो, त्यसले चाहिँ के देखाइरहनु भएको थियो भने खास योजना चाहिँ परमेश्वरले गरिरहनु भएको छ, हरेकलाई खाँचो पुरा गर्नलाई चाहिँ परमेश्वरले गरिरहनु भएको छ भन्ने कुरा चाहिँ देखाइरहनु भएको थियो। अब एकछिन विचार गर्नुहोस्, यहाँ किन एलियालाई चाहिँ मैले आज्ञा गरेको छु भन्न पर्यो? अनि त्यो कुरा हामी यहाँ देख्छौँ। 2 पदमा त्यही भन्नुभयो, 3 पद र 4 पदमा, अनि 9 पदमा पनि उहाँले त्यही भन्नुभयो, मैले त्यो आज्ञा गरेको छु। अनि परमेश्वरले चाहिँ वास्तवमा हरेकको खाँचो चाहिँ पुरा गर्नुहुन्छ अनि उहाँले जान्नुहुन्छ कसलाई के चाहिएको छ भनेर, चाहे जुनसुकै प्रचारक होस्, चाहे जुनसुकै विश्वासी होस्, चाहे साधारण विश्वासी होस्, चाहे महान प्रचारकै होस्, उहाँले खाँचो जान्नुहुन्छ र उहाँले चाहिँ पुरा गर्न चाहनुहुन्छ। अनि उहाँ योजनाकार हुनुहुन्छ भनेर चाहिँ उहाँले देखाइरहनु भएको छ। त्यही कुरा यहाँ एलियालाई र विधवालाई चाहिँ देखाउँदै हुनुहुन्थ्यो। अनि उहाँले सही तरिका पनि देखाउँदै हुनुहुन्थ्यो यहाँ। अनि अघि मैले भने नि, परमेश्वरका जनहरूमा सही तरिका पनि बिग्रिएको छ जब त्यहाँ लिने दिने अथवा खाँचो पुरा गर्ने विषयमा। तर परमेश्वरले चाहिँ सही तरिका, सही मार्ग सुरुदेखि नै दिनुभएको छ। अनि त्यो मार्गलाई समाउन अथवा त्यसलाई विश्वास साथ लिन सक्यो भने चाहिँ हामीलाई परमेश्वरले ठुलो आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। उहाँको प्रतिज्ञा सहितको उहाँको आज्ञा छ। अनि उहाँको तरिका चाहिँ के छ भने यहाँ तपाईँले देख्दै हुनुहुन्छ, अब 17:1 देखि 16 पदमा चाहिँ परमेश्वरले एक त त्यहाँ सुरुमा चाहिँ एलियालाई करित खोलामा कागबाट खुवाइरहनु भएको छ है। अचम्म लाग्दो कुरा होइन र त्यो त, कागबाट मासु र रोटी। सायद त्यहाँको आहाबले खान पाएको थिएन होला मासु र रोटी, तर परमेश्वरले परमेश्वरका जनहरूलाई चाहिँ त्यसरी खुवाइरहनु भएको छ। अनि त्यही पनि इजरायलको लागि चाहिँ अशुद्ध पशु थियो त्यो काग, अनि त्यही अपेक्षा नै नगरेको कुराबाट चाहिँ खुवाइरहनु भएको छ। अर्को चाहिँ एउटा विधुवा जो चाहिँ, अनि त्यसैले यसबाट के देख्छौँ भने परमेश्वरले कहिले कागबाट खाऊ भन्नुभएको छ, कहिले त्यहाँ विधुवाबाट खाऊ भन्नुभएको छ। अनि हामी के देख्छौँ भने परमेश्वरले जसबाट खाऊ भन्नुहुन्छ त्यो तरिका नै सही तरिका हो। जसबाट खाऊ भन्नुहुन्छ त्यो तरिका नै सही तरिका, त्यसलाई ठिक तरिकाले बुझ्यो भने अनि त्यो चाहिँ के देख्छौँ भने यहाँ चाहिँ खास परमेश्वरको कामको निम्ति थियो। परमेश्वरको काम पनि अघि बढ्छ र अरूहरूलाई पनि त्यहाँ खाँचो पुरा हुन्छ, साथै परमेश्वरको इच्छा पनि पुरा हुन्छ। जस्तै आज प्रचारकहरूको सहायता र अब यो यसमा पनि पुरानो नियममा साथै नयाँ नियममा पनि परमेश्वरले सही तरिका नै दिइरहनु भएको छ। एउटै हो तरिका, परमेश्वरले जसबाट खाऊ भन्नुहुन्छ त्यसबाट खानु। अनि त्यो चाहिँ तपाईँहरूले एकचोटि पल्टाउनुहोस् दुई तिनवटा खण्डहरू। पहिलो कोरिन्थी 9 अध्यायमा आज प्रचारकहरूलाई कसबाट खाऊ भन्नुभएको छ। अनि यो खास वास्तविक रूपमा नै परमेश्वरका जनहरूले बुझ्न खाँचो छ, मैले बुझ्न खाँचो छ त्यो। पहिलो कोरिन्थी 9 अध्याय, पहिलो कोरिन्थी 9 अध्यायको म 9 देखि पढ्छु। किनकि मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाऊ। के परमेश्वरले गोरुहरूकै मात्र फिक्री गर्नुहुन्छ कि उहाँले विशेष हाम्रा निम्ति यसो भन्दै हुनुहुन्छ? यो जोत्नेले आशासित जोत्नुपर्छ र आशासित अन्न झाट्नेले उसको आशाको भागीदार हुनुपर्छ भनेर हाम्रा निम्ति नै यो लेखिएको। हामीले तिमीहरूका निम्ति आत्मिक कुराहरू छरेका छौँ भने र तिमीहरूका शारीरिक कुराहरूको कटनी गर्छौँ भने के यो ठुलो कुरा हो र? जब अरू तिमीहरू माथिको अधिकारमा भागीदार भए भने हामी झन् हुँदैनौँ र? तरै पनि हामीले यो अधिकार काममा लाएका छैनौँ, तर ख्रीष्टको सुसमाचार कुनै प्रकारको बाधा नदियौँ भनेर हामी सबै कुराहरू सहन्छौँ। के यो तिमीहरूलाई थाहा छैन? जसले पवित्र वस्तुहरूको सेवा गर्दछन् उनीहरू मन्दिरकै कुराहरू खान्छन्, अनि जसले वेदीको सेवा गर्छन् उनीहरू वेदीसित भागीदार हुन्छन्। यही प्रकारले के छ, सँगै पढौँ त। सुसमाचार प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ। यो सही तरिका हो अनि सुरक्षित पनि हो कि आज ठुलो समस्याको रूपमा छ यो परमेश्वरका जनहरूको खाँचो पुरा गर्ने, खाँचो विश्वासीको किन नहोस्, एउटा प्रचारकको किन नहोस्, प्रभुको काम बढ्नलाई बाहिरतिर के भइरहेको छ भने वास्तवमा एकातिर प्रचारकहरूले चाहिँ यो लुट्ने काम भइरहेको छ अनि विश्वासीहरू अन्धाधुन्दा यो तरिका तपाईँले देख्नुभयो सही तरिका जुन कुराको लागि परमेश्वरले उद्देश्य अनि जुन प्रभुलाई भनिरहनु भएको छ प्रभुको निम्ति, त्यो नबुझेर अन्धाधुन्दा गरेको कारणले चाहिँ त्यहाँ समस्याहरू र थुप्रै गलत प्रभावहरू भइरहेको छ। अनि यो चाहिँ वास्तवमा सत्यत्यागको चित्रण पनि हो। एकचोटि तपाईँहरूले उसमा पल्टाउन सक्नुहुन्छ। दोस्रो तिमोथी 3 अध्यायमा यो सत्यत्यागको चित्रण पनि हो। वास्तवमा आफ्नो लागि गर्ने, तर साँचो प्रचारकहरू प्रभुका जनहरूको खाँचो पुरा गर्न खास मान्छेमाथि भरोसा गर्नु पर्दैन, सिधै परमेश्वरले त्यहाँ वास्ता गरिरहनु भएको छ अनि उहाँले तरिका लगाउनुहुन्छ, उहाँको सही तरिकाहरू छन्। दोस्रो तिमोथी 3 अध्यायमा चाहिँ यहाँ अन्तिम दिनको कुराहरू गरेको छ। यो लेखेको छ, यो पनि जानिराख अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र। त्यसैले यो चरित्र छ सत्यत्याग। दोस्रो पत्रुसमा पनि छ त्यो। दोस्रो पत्रुस 2 अध्यायको 3 पदमा म पढ्छु, यसरी लेखिएको छ, अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिनीहरूले तिमीहरूबाट फाइदा उठाउनेछन्, तिनीहरूको अघिबाटकै न्यायले अब ढिलो गर्दैन र तिनीहरूको विनाश निदाउँदैन। त्यसैले लोभको कारणले भन्दैछ। त्यसैले यो सत्यत्यागको चित्रण पनि हो। तर परमेश्वरका साँचो जनहरू चाहिँ खास पहिलो राजा 17 अध्यायमा पल्टाउनुहोस्। अनि त्यसरी मानिसहरूमा भर पर्न पर्दैन, यो शारीरिक तरिकाहरू लगाउनु पर्दैन, भौतिक कुराहरूको लागि पनि धेरै सोच्नु पर्दैन। तर परमेश्वरले नै हाम्रो पिता हुनुभएको हुनाले उहाँले चाहिँ हाम्रो लागि खाँचो पुरा गर्नलाई चाहिँ उहाँले आफैले योजना गर्नुभएको छ र आफ्नै तरिकाहरू लगाउनु भएको छ। अनि त्यो तरिका चाहिँ अनि सबभन्दा उत्तम तरिका हो। हामी विश्वासीहरूले चाहिँ त्यसलाई नै लिनुपर्छ। अब चाहिँ पहिले हेरौँ खाँचो पुरा गर्ने योजनाकारलाई यहाँ देख्छौँ, जसले चाहिँ आफैले त्यो योजना गरिरहनु भएको छ। दोस्रो चाहिँ यहाँ योजनामा सुम्पिनेहरू। अब चाहिँ 8 पददेखि म पढ्छु, पहिलो राजा 17 अध्यायको 8 पददेखि, अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो योजनामा सुम्पिनेहरू। अब एलियालाई परमेश्वरले भन्नुहुन्छ त्यहाँ करित खोलाबाट अब चाहिँ सारेपातको विधवा कहाँ जाऊ। 8 पददेखि म पढ्छु। अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, उठ सिडोनको सारेपातमा जाऊ र त्यहाँ बस, हेर तिम्रो खानेकुरा जुटाउनलाई मैले त्यहाँ एउटी विधवालाई आज्ञा दिएको छु। तब उनी उठे र सारेपातमा गए। अनि उनी त्यस सहरको मूल ढोकामा आइपुग्दा हेर एउटी विधवा त्यहाँ झिक्रा झिक्री बटुलिरहेकी रहेछन्। अनि उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति एउटा भाँडामा अलिकति पानी ल्याइदेऊ र म पिउँ। अब यो घटना अचम्म लाग्दछ। अब यो दुईटाको कुराकानीहरू यहाँ सुन्दाखेरि थुप्रै यो योजनामा, परमेश्वरको योजनामा सुम्पिनलाई थुप्रै बहानाहरू उनीहरूले बनाउन सक्थे। एकछिन बहानाको विषयमा सोचौँ। उनीहरूको बहानाहरू यहाँ अवस्थालाई हेरेर सन्दर्भ अनुसार चाहिँ उनीहरूले थुप्रै यो योजनामा, परमेश्वरको योजनामा सुम्पिनलाई चाहिँ उनीहरूले थुप्रै बहानाहरू बनाउन सक्थे। हुनसक्छ एलियाले भन्न सक्थे, मलाई जताततै खोजिरहेको छ, खोजिरहेको थियो वास्तवमा इजेबेलाले त्यहाँ मार्नलाई। अनि छ तपाईँले भनेको ठाउँमा पनि भेटाउनेछन्, त्यो करित खोलामा पनि मलाई भेटाउनेछन् प्रभु, त्यहाँ मलाई भेटाउनेछन्। अनि उसले अर्को पनि भन्न सक्थ्यो, प्रभु एउटा पङ्क्षीले पनि मासु र रोटी ल्याउन सक्छ र? एउटा पङ्क्षीले, कागले, त्यही पनि अशुद्ध पशु हो प्रभु, त्यो त हाम्रो लागि। अनि उनले भन्न सक्थे, यात्रा लामो छ, सारेपात जान 100 माइल, त्यहाँबाट 100 माइल जति थियो, सारेपात जानलाई मलाई बाटोमा भेटिन्छ र मारिन्छ। थुप्रै बाहनाहरू बनाउन सक्थ्यो। अब खोलामा जाने, फेरि सारेपातमा जाने, अनि अनिकाल छ, मैले पानी अथवा कुनै पनि खानेकुरा पाइनँ भने म 100 माइल हिँड्दै हिँड्दै मर्नेछु प्रभु, म जान्न, बाटोमै मर्नेछु। अनि विधवाले भन्न सक्थ्यो, अब यहाँ पढ्नुभयो, यहाँ विधवा जब त्यहाँ आइरहेको थियो उसको अवस्था ज्यादै नाजुक छ। अनि यो वास्तविक कुरा हो, एउटा विधवा जसको श्रीमान छैन, उसले त्यो मूल ढोकामा झिक्रा झिक्री टिपिरहेको छ, त कस्तो अवस्था छ हेर्नु त, सुम्पिन गाह्रो छ वास्तवमा भन्यो भने। अनि उसले भन्न सक्थ्यो, म त विधवा हो, म त्यही पनि अन्य जाति, तपाईँले यसरी सम्बन्ध राख्नु हुँदैन यहुदीहरूले, अनि थोरै छ पिठो अनि तेल पनि सुराईमा। अनि उसले चाहिँ एलियाले पनि भन्न सक्थ्यो, एउटा विधवाबाट परमेश्वर यसो टिट आयो, ऊ मूल ढोकामा हेर्दाखेरि त्यहाँ झिक्रा झिक्री टिपिरहेको थियो। अनि सायद यहाँ उसले ठ्याक्कै चिन्न गाह्रो भइरहेको छ सुरुमा हेर्दाखेरि, किनभने यहाँ देख्छौँ उसले चाहिँ पहिला चिन्हलाई यहाँ आइडिया लगाइरहेको छ। 10 पददेखि पढौँ त, यहाँ भनेछ, तब उनी उठेर सारेपातमा गए अनि उनी त्यस सहरको मूल ढोकामा आइपुग्दा हेर एउटी विधवा त्यहाँ झिक्रा झिक्री बटुलिरहेकी रहेछन्। अनि उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति एउटा भाँडामा अलिकति पानी ल्याइदेऊ र म पिउँ। अब उसले चाहिँ एउटा जाँच्न खोज्दैछ, साँच्चैकै यही विधवाबाट हो। अनि 11 पदमा हेर्नुहोस्, अब ऊ आनन्दसँग ऊ मानेको देख्छ एलियाले चाहिँ 11 पदमा। अनि तिनी त्यो लिन जाँदै गर्दा उनले तिनलाई बोलाएर भने, अब उसलाई थाहा भयो, किनभने ऊ त स्पष्टसँग उसले पानी माग्दाखेरि सरासर गएको छ। अनि त्यसपछि एलियाले चाहिँ अब यही विधवा हो जसबाट चाहिँ परमेश्वरले मेरो खाँचो पुरा गर्न भनिरहनु भएको छ। अनि त्यसपछि निश्चित हुँदै अब भन्न थाल्छन्। अनि तिनले लिन जाँदै गर्दा उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति तिम्रो हातमा एक गाँस रोटी पनि ल्याइदेऊ है। अब त निश्चित भइसक्यो, एलिया पनि यही विधवाबाट हुनेछ। अनि एलियाले सुरुमा हेर्दाखेरि बिचरा यो विधवा, अनि अझै उसले यहाँ भनेको कुराले पनि उसँग त लास्ट खानेकुरा मात्र त रहेछ नि, आफ्नो छोरासँग खाउला र मरौला भनिरहेछ, अचम्म लाग्दो। अनि यो चाहिँ उसलाई ज्यादै बहानाहरू बनाउन सक्ने थुप्रै हुन्थ्यो। अनि विधवाले पनि थुप्रै बहानाहरू बनाउन सक्थ्यो। अनि वास्तवमा परमेश्वरको इच्छामा सुम्पिनेहरू कसैले पनि कुनै पनि बहानालाई ठाउँ दिनु हुँदैन, ठाउँ दिनु हुँदैन। चाहे परिस्थितिलाई होस्, त्यहाँ अनिकाल थियो, ठुलो अनिकाल परिरहेको थियो, परिस्थिति ज्यादै नाजुक थियो। अनि त्यो विधवाले भन्दैछ, म त गरिब छु, मसँग एक मुठी पिठो छ, थोरै तेल छ, परिस्थिति ज्यादै नाजुक छ। अनि तपाईँले ठाउँ हेर्नुभयो भने यो त बाल देउता पुज्ने ठाउँ हो यो भन्न सक्थे एलियाले, होइन? अनि एलियाले भन्न सक्थे यो त अन्य जातिको ठाउँ हो भन्न सक्थे। अनि अरू व्यक्तिहरूलाई हेर्न सक्थे, अनि आफूलाई पनि हेर्न सक्थे उनीहरूले, परमेश्वरको सामु सुम्पिनेहरू। तर यहाँ परमेश्वरले के सिकाइरहनु भएको छ भने, परमेश्वरले चाहिँ यहाँ परिस्थितिलाई पनि होइन, ठाउँलाई पनि होइन, अरूलाई पनि होइन, तर परमेश्वरले के सिकाइरहनु भएको छ भने केवल योजनाकारलाई हेर्न सिकाइरहनु भएको छ, योजनाकारलाई। अनि उनीहरूले स्वत त्यो कुरालाई लिएर अब त्यसलाई मिसाउनु पर्थ्यो, अनि त्यो कुरा आज्ञा मान्नु पर्थ्यो, आज्ञाकारी हुनु पर्थ्यो। अब पढ्दै जाउँ न 12 पददेखि यहाँ त्यो देख्छौँ। तब तिनले भनिन्, परमप्रभु तपाईँको परमेश्वरको जीवनको कसम, माटोको भाँडामा एक मुठी पिठो र सुराईमा अलिकति तेल बाहेक मसित एउटा रोटी पनि छैन। अनि हेर्नुहोस्, भित्र गएर मेरो र मेरो छोराका निम्ति म त्यसलाई बनाउला र हामी त्यसलाई खाउला र मरौला भनी म दुई टुक्रा दाउरा बटुल्दैछु। अनि एलियाले तिनलाई भने, नडराऊ, नडराऊ, जाऊ र तिमीले भने झैँ गर, तर पहिले मेरा निम्ति त्यसबाट एउटा सानो फुरौला बनाऊ, त्यो म कहाँ ल्याऊ, त्यसपछि तिम्रो र तिम्रो छोराका निम्ति बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर, देख्दै हुनुहुन्छ त्यो योजनाकार जसले साँच्चीकै एलियाको पनि खाँचो पुरा गर्न चाहिरहनु भएको थियो अनि विधवाको पनि खाँचो पुरा गर्न चाहिरहनु भएको थियो। योजनाकार इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी वर्षाउनुहुन्न त्यस दिनसम्म त्यस माटोको भाँडोको पिठो सिद्धिने छैन, न त त्यस सुराईको तेलको घटी नै हुनेछ। त्यसैले यहाँ परमेश्वरले चाहिँ आफैलाई हेर्न पनि हुँदैन भन्नुभएको छ, परिस्थितिलाई हेर्न पनि हुँदैन भन्नुभएको छ, केवल परमेश्वरलाई त्यहाँ हेर्न भनिरहनु भएको छ। अनि मुक्तिको लागि पनि त्यही नै हो। जब आफूलाई हेरिन्छ अनि आफ्नो कुराहरूलाई हेरिन्छ, परिस्थितिलाई हेरिन्छ, बाहिर वातावरण हेरिन्छ, अनि त्यहाँ मुक्ति छैन। त्यहाँ क्रिस्टमा मात्र जीवन छ, त्यहाँ येशू क्रिस्टमा मात्र जीवन छ। त्यसरी नै क्रिस्चियन जीवनमा पनि त्यहाँ योजनाकारमा मात्र त्यहाँ सम्भव छ खाँचोहरू पुरा गर्नलाई हो। अनि त्यो चाहिँ वास्तवमा यसरी फिट हुन्छ, अचम्म लाग्दो कुरा कि त्यो परमेश्वरले अनुग्रहले उहाँले चाहिँ योजना गर्नुहुन्छ र तपाईँलाई त्यहाँ आज्ञा गर्नुहुन्छ। अनि तपाईँ र मेरो काम भनेको चाहिँ विश्वासद्वारा फिट हुने। त्यो पद तपाईँलाई थाहा छ होला, बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। त्यसैले त्यहाँ फिट हुने तरिका भनेको चाहिँ एउटै हो, त्यो परमेश्वरले त्यो तरिका लगाउनु भएको छ उहाँको अनुग्रहले। विश्वास, कुनै पनि कुरा परमेश्वरको कुरालाई चाहिँ विश्वासद्वारा मिसाइन्छ भने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो भए पनि यहाँ देख्नुहुन्छ तपाईँहरूले 15 र 16 पदमा, अनि तिनी गइन् र एलियाले भनेअनुसार गरिन्। तब विधवाले एलियाले र तिनको घरानाले धेरै दिनसम्म खाइरहे। अनि परमप्रभुले एलियाद्वारा भन्नुभएको उहाँको वचनअनुसार माटोको भाँडोको पिठो सिद्धिएन, न त सुराईको तेलको घटी नै भयो। अब विचार गर्नुहोस्, विधवाले त केवल सानो फुरौला दिएको थियो, तर परमेश्वरले कति वर्ष उहाँ उनीहरूको खाँचो पुरा गर्नुभयो? 3.5 वर्ष। तपाईँले परमेश्वरमा सुम्पिनु भएको कुनै पनि कुरा किन नहोस्, सानो कुरा परमेश्वरले दिने कुरा चाहिँ महान छ, महान छ साँच्चीकै। त्यो तपाईँले र मैले जब अनुभव गर्नेछौँ, परमेश्वरको वचनमा चाहिँ तपाईँले विश्वासद्वारा चाहिँ मिसाउनुहुन्छ, त्यो अनुभव हामीले गर्नेछौँ। त्यसैले परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। म यति नै गर्न चाहन्छु र अन्त्य गर्न चाहन्छु। छोटो प्रार्थना गरौँ।